यहाँ पर्यो। त्यो दुईटा जोडिएको पानीबाट चाहिँ हामीले पटनालीमा पनि एउटा ट्याङ्की बनाइदिन्छौँ, त्यहाँ पनि हामीले रिजर्भ गर्नुपर्छ र खैरेनी यता यो पुलपारी त्यहाँ पनि एउटा ट्याङ्की बनाएर त्यहाँ पनि हामीले रिजर्भ गरेर त्यो दोस्रो पाइपबाट आएको कोकाको पानी धरान 18 को ग्रिन टी भन्छौँ के अरे, यहाँ भैला भएर थुप्रै कामहरू गर्छौँ। र आज पनि हामी श्रमदानको लागि चाहिँ जानलाई उपस्थित भएका छौँ। हामीले श्रमदान मार्फत थुप्रै काम गरेका छौँ, गरिरहेका छौँ, गरिरहनेछौँ। यो सुरु भयो, यसको अन्त्य हुँदैन। म रहौँला नरहौँला, तर श्रमदान भइ नै रहन्छ, भइ नै रहनुपर्छ यो देशमा है। हामी त आउँछौँ जान्छौँ, अब मेरो कार्यकाल धेरै छैन पनि, आदि त सकिम सक्यो। तर धरानले, तपाईँहरूले है, म पनि एउटा श्रमदाताको हिसाबबाट यता चुप लाग्नु पर जानु है, हामीले सधैँभरि श्रमदान गरिरहनुपर्छ। के को लागि श्रमदान गर्ने, कसको लागि गर्ने भन्दा देशको लागि गर्ने, आफ्नो विकासको लागि गर्ने, समाजको लागि गर्ने, यो कुनै व्यक्तिको लागि होइन। तपाईँहरू मलाई सहयोग गर्नु आएको भन्ने होइन। मलाई सहयोग चाहिँदैन, तपाईँहरूको केही पनि चाहिँदैन, एक थोपा सहयोग चाहिँदैन, म आफै बाँच्न सक्ने मान्छे हो। तर यो देशलाई तपाईँको सहयोगको खाँचो छ, यो देशलाई तपाईँको पसिनाको खाँचो छ, तपाईँको योगदानको खाँचो छ, तपाईँको समयको खाँचो छ, तपाईँको चासो र चिन्ताको खाँचो छ। ए दाइ चुप लाग्नु, चुप लाग्नु, 2 मिनट चुप लाग्नु है। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो सोचेर श्रमदान गर्ने हो। यहाँ कसैले कसैलाई सहयोग गर्न आएको होइन, यहाँ सबैजना देशलाई सहयोग गर्नलाई आएको हो। देश भन्ने बित्तिकै हामी सबैजना, हाम्रा सन्तान, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो इतिहास है, हामी हुनुको, नेपाल र नेपाली हुनुको एउटा चाहिँ औचित्यलाई देश भन्छ। त्यो देशको लागि तपाईँहरू आएको हो, यसरी बुझ्नुपर्छ। र श्रमदान सधैँभरि हामी गरि नै रहनेछौँ, भइ नै रहनेछ। हामीले श्रमदानबाट कोका खोलाको पानी जोड्यौँ। त्यो कोका खोलाको पानीको पाइप डढेर दुनियाँ भएर समस्यामा रहेछ। त्यहाँ हामी दैनिक श्रम गरिरहेका छौँ, दैनिक है। अब यहाँहरू सबैजनाले दैनिक समय दिन सक्नुहुन्न, कतिको अब फुर्सद हुन्छ, कतिको हुँदैन। समय दिन सक्नेहरूसँग हामी गएर त्यहाँ गरिरहेका छौँ। अब त्यो ठाउँबाट हामीले ल्याएको पानीले अहिले थुप्रो हामीलाई चाहिँ राहत मिलेको छ। धरानमा दुईटा स्रोत छ खानेपानीको, एउटा सतहको स्रोत, खोलाको स्रोत, अर्को भूमिगत स्रोत, जङ्गलबाट तल तिनकुनेदेखि तलतिरको त्यो पानी पियातिरबाट तानेर खुवाउने स्रोत। हामीले श्रमदानबाट सतहको पानीहरू भेला गरेका छौँ होइन, सर्दो खर्दो निशानेको कुराहरू हो। अब तिनीहरू चाहिँ खडेरीमा सुक्छ होइन, सानो चाहिँ आइराखेको छ। तर कोकाको चाहिँ अलिकति स्थिर स्थायी तरिकाको स्रोत भएको कारणले त्यहाँबाट हामीले लिएको पानी चाहिँ सुकेको छैन है। त्यसले गर्दाखेरि थुप्रो राहत मिलेको छ। तर त्यो पानीको नाला डढ्दाखेरि है, हामीले जोगाउँदा जोगाउँदै पनि 156वटा जति पाइप जलेर नष्ट भयो है। अनि त्यसलाई गाँस्नका लागि हामीलाई चाहिँ हप्तौँ दसौँ दिन 15औँ दिन लाग्दाखेरि पानीको चाहिँ हाहाकारको स्थिति पनि भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो पानीलाई हामीले सुचारू राख्नका लागि मेहनत गरेका छौँ। सबैजनालाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु, जसले रातभरि रातभरि पनि मलाई सघाउनु भएको छ, मलाई भन्दा पनि देशलाई सघाउनु भएको छ, धरानलाई सघाउनु भएको छ है, दैनिक सघाउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब हामीले अस्ति वैशाख 25 गतेदेखि फेरि अर्को पाइप पनि हामीले जोड्ने भनेर त्यहाँनिर काम साह्रो भइराखेको छ है। त्यसलाई पनि हामीले चाहिँ नि होइन जोड्दै जोड्दै ल्याउनेछौँ। र एउटा मात्रै पाइप बिजोडी पनि भयो क्या होइन, जोडी बाँधिदिनु पऱ्यो, ऊ पनि उदास भइराखेको होला। त्यसले गर्दाखेरि अर्को जोडी बाँधिदिनका लागि हामी उपस्थित छौँ। र त्यस पछाडि त्यो लिएको पानीले चाहिँ हामी के पनि गरिरहेका छौँ भने म अहिले पनि भन्छु, अब एउटा पानी चाहिँ हामीलाई एकदम यहाँ पर्यो, त्यो दुईटा जोडिएको पानीबाट चाहिँ हामीले पटनालीमा पनि एउटा ट्याङ्की बनाइदिन्छौँ, त्यहाँ पनि हामीले रिजर्भ गर्नुपर्छ। र खैरेनी यता यो पुलपारी त्यहाँ पनि एउटा ट्याङ्की बनाएर त्यहाँ पनि हामीले रिजर्भ गरेर त्यो दोस्रो पाइपबाट आएको कोकाको पानी हामी खुवाउनेछौँ। किनभने त्यहाँ पनि धरान नै पर्छ, धरानवासी नै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी लाग्नुपर्छ, लागिरहन्छौँ। हाम्रो सबैजनाको उपस्थिति र सहभागिता अझै धेरै बढ्दो सहभागिताको खाँचो छ। अहिले पनि हाम्रो चाहिँ 17तिर कता कताबाट थुप्रै मान्छेहरू पर हामी पुलमा भेला भएर जान्छौँ र फाइनल हाम्रो सेफ्टी ब्रिफिङ पर फिल्डमा गएर हुन्छ। जाँदा जाँदै बाटोमा भन्ज्याङ परतिर एउटा हाम्रो बेसार फ्याक्ट्री छ, त्यो बेसार फ्याक्ट्रीको अवलोकन पनि हामी गर्नेछौँ। यहाँहरू सबैजनालाई त्यो जानकारी गराउन चाहन्छु। अर्को कुरा, हाम्रो यो सुम्निमा र पारुहाङको हाम्रो प्रतिमा निर्माण गर्ने भन्ने कुरामा जुन सहयोगहरू देश विदेशबाट हामीलाई प्राप्त भइरहेको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। आज पनि बिहान थुप्रै सहयोगहरू हामीलाई प्राप्त भएको भन्ने मैले अहिले देखिरहेको छु। सहयोग लिएर आउनुहुने दाजु दिदी भाइ बहिनीहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी तपाईँले दुःख गर्नुपर्छ। यो पुस्ताले त्यसरी दुःख गर्यो भने आउँदो पुस्ताले सुख हुन्छ। हामीले आराम गऱ्यौँ भनेदेखि अभावै अभाव हुन्छ, झन् दुःख हुन्छ। त्यसले गर्दाखेरि हामी तपाईँ दुःख गर्नका लागि, पसिना बगाउनका लागि आएका छौँ र यहाँहरूले गर्नुभएको हरेक खालका सहयोग, आर्थिक, नैतिक, श्रमदानको सहयोगदेखि लिएर हरेक खालका सहयोगप्रति हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी अब हाम्रो श्रमदान स्थलतर्फ जान्छौँ। हामीसँग यहाँ एउटा गाडी छ, त्यहाँ पनि छ होइन, गाडीमा हामी बस्छौँ, बसेर होइन लाइन लागेर नै जान्छौँ है। र हामी कोसँग आएका छौँ, मसँग को आयो, त्यो साथी कहाँ छ भन्ने कुराहरू हामीले चाहिँ पर हेर्नेछौँ। त्यस्तो म परै पनि ब्रिफिङ दिइहाल्छु होइन। त्यस्तो भिड इलाका छैन आज, अलिक पछि पछि चाहिँ भिड भिड हुन्छ। त्यो भिडमा चाहिँ फेरि हामी अलिक तालिम प्राप्त मान्छेहरू मात्रै जान्छौँ त्यता चाहिँ। अहिले त सामान्य हो, त्यहाँ यसो गएर आज चाहिँ नि हाम्रो काम थालनी हुन्छ। र यति भन्न चाहन्छु। र अब हामी बिस्तारै उमा जान्छौँ र हाम्रो दिदीले यहाँ केही भन्न चाहँदै हुनुहुन्छ, हाम्रो शिव बान्तावा दिदीले, त्यो सुनौँ है, के भन्न चाहनुहुन्छ यो भन्नु त, त्यहीँबाट भन्नु।
मेयर साहबलाई धन्यवाद। र अहिले भर्खरै मात्रै मलाई किराँत राई आएका हाम्रो अध्यक्ष राजेन्द्र राईले यहाँ मेसेज के अरे पठाउनु भएको छ, फोन गर्नुभएको थियो, मेयर बोल्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले फोन रिसिभ गर्न सकिनँ भनेपछि चाहिँ मलाई भर्खरै एउटा मेसेज आयो, किराँत राई आएका विराटनगरबाट एक बस यहाँ आइपुग्नु भएको छ र अर्को बस 20 मिनट पछाडि चाहिँ आइपुग्नुहुन्छ भनेर चाहिँ यहाँ पठाउनु भएको छ। एक बस चाहिँ यहाँ हाम्रो अगाडि आइसक्नु भएको छ अरे। र एकदमै दुःखको अनि एकदमै एउटा दुःखको कुरा म सुनाउन चाहन्छु र अरूलाई थाहा नहोला, हाम्रो मेयर साहबलाई पनि त्यो त्यतिखेर त्यो समयमा आइपुग्नु भएको थिएन।
हामी उतै जान्छौँ है अब यो
र हाम्रो जुन मेयर साहबको हरेक कुरा कामहरू क्रियाकलापहरू देखेर एकदमै उहाँहरू चाहिँ भित्र हृदयदेखि नै उहाँको काम कुरालाई मन पराउनु भएर भारतको सिलगढीबाट
अलिक छिटै गर्नु, जाम भइसक्यो।
सहयोग सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सुम्निमा साँझकै अवसर पारेर स्टेजमा खोज्दै आउनु भएको थियो। विशेष गरेर उहाँले चाहिँ मलाई धेरै निहाल्नु भएको थिएछ र उहाँहरू हुनुहुन्थ्यो डाक्टर अरुणा राई र विष्णु कुमार राई श्रीमान श्रीमती आउनुभएको थियो। त्यतिखेर उहाँले चाहिँ 2 लाख रुपियाँ सहयोग गर्नुभएको थियो र खाजाको लागि पनि दिनुभएको थियो। र
यो पानी बसमा लगाउँ ल, पानी बसमा लगाउँ, बसहरूमा पानी लगाउँ।
अचानक उहाँको चाहिँ ब्रेन स्ट्रोक भएर चाहिँ उहाँको मृत्यु भएछ। मलाई यहाँनिर हिजो उहाँले मेसेज पठाउनु भएको छ, तपाईँहरूको दाई पितृवास हुनुभयो, त्यसले गर्दा ब्रेन स्ट्रोक भएर चाहिँ बित्नु भएको छ र तपाईँहरू आउनुभयो भने उहाँको आत्माले शान्ति हुने थियो भनेर चाहिँ हिजो मलाई मेसेज पनि पठाउनु भयो र फोन पनि गर्नुभयो र हिजो जसरी हुन्छ आउनुहोस् भनेर भन्नुभएको थियो होइन। तर म चाहिँ हिजो जानु नसकेको कारणले गर्दाखेरि भोलि चाहिँ म उहाँलाई भेट्न जाँदैछु। उहाँहरूको एउटा जो मृत भएर जानुभयो दाजु, उहाँले के भन्नुभएको थियो भनेदेखि यो सुम्निमा र पारुहाङ ऐतिहासिक कामको निम्ति तपाईँहरूले हाम्रो मेयर साहबले थालनी गर्नुभएको छ, यो चाहिँ हामीले चाहिँ यो 2 लाख रुपियाँ चाहिँ हाम्रो सुरुवाती मात्रै हो, अब हामी फेरि पनि यस्तो सहयोग त हामी गर्दै जानेछौँ भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँलाई उहाँको आत्माले चिर शान्तिको कामना गर्दै हामी सबैजना श्रमदाताहरूले 1 मिनट मौन धारणा गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। कसैले टाइम हेरिदिनु भयो भने हजुर।
तिमी कहाँ हौ? त्यो उमा जानु समय टाइममा छैन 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 छैन। हो, अर्को।
र सुम्निमा र पारुहाङले शोक सन्तप्त परिवारप्रति सहन सक्ने प्रदान गरून् भन्दछु।